र दाउराको भारी लगाइसकेँ। अनि मैले यो प्लास्टिक गरौँ छ नि हो है त। मेरो बुढीले दाना काटेको मात्रै हेर्नुहोस् है। ए लडिन्छ है हेरिहाल्नुहोस् काँक्रा। यो चाहिँ छिप्पे सिधा फल्थ्यो, अहिले त हेर्नुहोस् यस्तो बाङ्गो फल्छ हो, बुढो भएपछि यस्तो हुन्छ है।
हेलो एभ्रिवान, आज चाहिँ मैले भिडियो गरिरहेको छु।
पुरा हगिरहेको छ गिट्ठा ढ्यागुर छ्या।
हेर्नुहोस् न वेदर, इभिनिङको वेदर चाहिँ।
Good morning, welcome back Lopchundro vlog. तपाईँ सबैजनालाई नमस्ते फ्याफुलो भन्दै आजको भिडियो सुरु गर्न गइरहेछु है। तपाईँहरूले यसरी नै माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लोप्चुन्द्रो भ्लगलाई भन्दै, र तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने प्लिज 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 मेरो यो च्यानल लोप्चुन्द्रो भ्लगलाई सब्सक्राइब गरिदिनुहोस्, सपोर्ट गरिदिनु हुन्छ आशा राख्दै अब भिडियोतर्फ लागौँ। आजको भिडियो कस्तो हुँदो रहेछ है। हेरिहाल्नुहोस् काँक्रा, यो चाहिँ छिप्पेसै बिउ पो भएछ। यो चाहिँ हामी सिधा सिधा मात्रै राख्छ हो। काँक्रा पनि पहिला फर्स्टमा हुँदा हरियो कस्तो दामी हुन्छ होइन, बुढो भएपछि यस्तो हुन्छ। हेर्नुहोस् मान्छे पनि त्यही हो, फर्स्टमा एकदम अब झलक झिलिक हुन्छ, बुढो हुँदै गएपछि खप्प भएको होइन, यस्तै हो। हेर्नुहोस् है अहिले काँक्राको बोट पहिला हरियो हुँदाखेरि कस्तो मजाको देख्थ्यो हो, सिधा सिधा फल्थ्यो। अहिले त हेर्नुहोस् यस्तो बाङ्गो फल्छ हो, बुढो भएपछि यस्तो हुन्छ है। यसरी झरिराखेको हुन्छ यो ओखर हो, देख्नुभयो, यसरी झरेको हुन्छ र यो भित्र चाहिँ दाना हुन्छ। हेर्नुहोस् हो, पहिला हामी सानो सानो हुँदा चाहिँ पुरा खोज्थ्यौँ यो ओखर क्या। यो ओखर बेचेर हो पैसा जम्मा गरेर हामीले के के किन्ने गर्थ्यौँ है। अहिलेको नानीहरूलाई त यस्तोहरू बटुल बाटुल पार्नु त होइन कि, अहिलेको नानीहरू गेममा हो, गेम खेल्यो, उनीहरूलाई मतलबै छैन, आमा बाउले सबै इच्छा पुरा गरिदिइहाल्छ। पहिला पहिला छोराछोरी थुप्रो हुन्थ्यो, त्यस कारणले गर्दाखेरि चाहिँ आमा बाउलाई पनि पुऱ्याउनु साह्रो है, भनेको कुरा हामीले पनि लाउनु पाउँथेन। र हामीले यो ओखरहरू बेचेर चाहिँ दसैँमा चाहिँ जुत्ताहरू किन्थ्यो क्या। गाइस, यो चाहिँ साँच्ची कुरा हो। तपाईँहरू पनि को कोले यस्तो काम पहिला अब सानो हुँदा गर्नुभएको छ है, कमेन्ट गर्नुहोस्। किनभने यो साँच्ची हो कि हामीले चाहिँ सानोमा चाहिँ यो ओखर बटुलेर यसलाई बेचेर लुगा जुत्ताहरू किन्थ्यौँ है। र यसको कालो चाहिँ अब एकदम अब निकै खोज्थ्यौँ हामीले, 1 क्विन्टल 50 किलो हो त्यस्तोहरू खोज्थ्यो। अनि त्यति बेलासम्म चाहिँ धेरै हातमा कालो। अनि यो जङ्गलमा यो ओखरमा चाहिँ के हुन्छ एक नम्बर चाहिँ भन्दा सिन्दुरे, सुन्नुभएको होला है, सिन्दुरे चाहिँ जोत्ले हुन्छ। यो सिन्दुरे चाहिँ हाम्रो जिउमा बिस्यो भने चाहिँ घाउ बनाइदिन्छ। र अहिले मलाई कतिवटा बिजी पनि सक्यो होला। र तपाईँहरूलाई पुरानो याददासहरू क्या बल्झाइदिएको नि मैले चाहिँ, हामीले चाहिँ यस्तो गर्थ्यौँ। अब तपाईँहरू को कोले गर्नुभएको छ भएको छैन त्यो त मलाई थाहा छैन, र पनि अब मैले चाहिँ गरेको, मैले चाहिँ के अब हामी यहाँ गाउँ बस्तीको बच्चा बच्ची मसिनो नानीहरूले चाहिँ पहिला गर्थ्यौँ, किनभने यस्तैहरू बटुलेर हामीले बेचेर है लुगाहरू के केहरू किन्थ्यौँ। त्यही कुरा चाहिँ तपाईँहरू सामु सेयर गरेको है। तपाईँहरूलाई मन पऱ्यो भने मेरो भिडियो धेरै सेयर गरिदिनु होला है।
हेलो एभ्रिवान, आज चाहिँ मैले भिडियो गरिरहेको छु। आज चाहिँ हेर्नु नि, हाम्रो चाहिँ बोटमै केरा पाकेछ हौ। अन्त हामी चाहिँ लिनु जाँदैछ। हेर्नुहोस् है, जय बजरङ्गबली।
सक्छ त्यो लानु
आपा र मैले ट्राई गरेको सकेन।
केले हग्यो, पुरा हगिरहेको थियो गिट्ठा ढ्यागुर छ्या।
हेर्नुहोस् न वेदर, इभिनिङको वेदर चाहिँ
के को दाना हो?
यस्तो राम्रो भइरहेको छ।
आम्बो सक्दैन यो, यहीँ फुटाउनु सक्दैन। ए
तपाईँ र म भएर ट्राई गरौँ न।
हुँदैन, सक्दैन, तड्किन्छ मात्रै हो।
तपाईँ मुनिबाट उचाल्नु, म माथिबाट उचाल्छु।
ल त्यसो भने
हेर्नुहोस् है,
लु लु छिटो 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 छिटो, मलाई ढिलो भइसक्यो।
किन गनगन गरेको?
ढिलो भइसक्यो।
लु छिटो। ओ सक्दैन,
सक्दैन हौ, सक्दैन सक्दैन सक्दैन। होस्, अहिले भरे यहीँ काट्नुहोस्, अहिले भएन भोलि। हिँड हिँड, खाँदैन, भइसक्यो, रात परिसक्यो।
खाइदिन्छ नि त। यहाँनिर यस्तो रिसाउँछ कि ऊ चाहिँ।
रिसाउँछ कुरा होइन नि, रात ड्युटीबाट आएर पनि दुई भारी घाँस काट्नुपर्छ। एक भारी दाउरा लिएर आएको अहिले हो, काट्नु पर्दैन।
आज चाहिँ घाँस काट्नु पर्दैन ल। आज
तिमीले पो काटेको होला,
मैले काटिरहेको छु।
एकदम काट्ला मुखमा भुइँचा लान।
के भनेको थियो भनेको चाहिँ आज चाहिँ घाँस काट्नु पर्दैन।
सक्दैन, कहाँ सक्छ त्यहाँ ल्याउनु, त्यहीँ छिमालेर डोकोमा हालिदियो।
आज चाहिँ खेतालोले काटिदिएको छ, ओसार्नु मात्रै छ। कहाँ जानुभएको?
अब फेरि घाँसमा गएको यस्तो दुःख छ, देख्नुभयो होला हो। मेरो बुढीले दाना काटेको मात्रै हेर्नुहोस् है, यस्तो डरलाग्दो काट्दैछ, हात काट्ला हौ। देख्नुभयो, दाना काट्दैछ हो। आँखामा के पस्यो, आँखामा के पस्यो। र दाउराको भारी लगाइसकेँ। अनि मैले यो प्लास्टिक चाहिँ किन बोक्छु भन्दा तपाईँहरू याद गरिराख्नुहोस्, यो प्लास्टिक चाहिँ हामीले यसरी सेक्यो भने चाहिँ क्या, जति पनि यो घाँस दाउरामा भएको किराहरू चाहिँ हाम्रो शरीरमा आउँदैन। त्यस कारणले गर्दा तपाईँहरूले एकदम याद गरिराख्नुहोस्। यसरी हामीले प्लास्टिक लगायौँ भने चाहिँ हामीले जुन चाहिँ हाम्रो यो किराहरू चाहिँ जिउमा आउँदैन हो। त्यस कारणले गर्दा चाहिँ मैले चाहिँ यो सधैँ प्लास्टिक बोकेको कारण चाहिँ है गाइस। यी हेर्नुहोस् त, अब यो मैले बोक्छु नि, भारी बोक्छु नि, तर यो प्लास्टिक यस्तो हुन्छ, देख्नुभयो। ए अब यस्तो गरेर आमामा गरौँ छ नि हो, आइज आइज हो, यस्तो हुन्छ। अब क्या यसरी बोकेर चाहिँ एउटा तपाईँहरूलाई एउटा आइडिया हेर्नुहोस्, साह्रो पऱ्यो भने चाहिँ यसरी डन्ठा ठक्कै टेक्यो, यसरी टेक्यो र यस्तो गऱ्यो हो, यसरी घुँडा टेकेर जुरुक्क यसरी यसरी उठ्नुपर्छ। देख्नुभयो कस्तो लाग्यो मेरो आइडिया? यस्तो है। यस के गर्नु, बस्तीमा बसिसकेपछि धेरै काम गर्नुपर्छ क्या, दाउरा घाँस सोत्तर हो। हामीहरू चाहिँ यसरी अब यो चाहिँ अस्ति चिरिरहेको थियो दाउरा, र बोकेर जाँदैछु। हेर्नुहोस् यो प्लास्टिकले कति कभर गर्दछ हेर्नुहोस् त। यो चाहिँ दाउरामा भएको कमिला समिला जिउमा पस्यो भने त जोटले चिल्छ नि त हौ होइन। र पहिला यसरी प्लास्टिकले छेकिदिएको छ भने चाहिँ एउटा पनि आउनु सक्दैन हो। हेरिहाल्नुहोस्, एकदम यस्तो भइरहेछ साँझ पाखा, आजको साँझ पाखा यस्तो भइरहेछ। र हिँड्नुपर्ने बाटो यो हो है, बाटो चाहिँ यस्तो छ गाइस। यो चाहिँ यो बाटो हो नि, फेरि यो पनि हो। मान्छे हामी बेसी हिँड्दैन, त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ यो चाहिँ अदुवाबारी कि हाम्रो अदुवा बिग्रेको कारणले हामीले क्या यो उयो चाहिँ गरेको छैनौँ, झार नउखालेको। किन झार उखाल्यो भने चाहिँ रोग सर्छ अरे क्या। बाटो चाहिँ यस्तो छ, देख्नुहुँदै होला। बाटो चाहिँ ए लडिन्छ है गाडी, ऐ झन्डै लड्यो झन्डै लड्यो। हामी बस्तीको मान्छेहरू चाहिँ नि ढुङ्गा गाडी साडी सबै हिँड्नु सकिन्छ, किनभने सानो बच्चादेखि ट्रेनिङ गरेको हुन्छ नि त है, त्यस कारणले गर्दा क्या। ल हेर्दै गर्नुहोस् लप्चुङको भ्लग है। ल गाइस, म चाहिँ अहिले फिलहाल चाहिँ जङ्गलमा है, जङ्गल भन्दा पनि बारीको सिमाना हो। यहाँ चाहिँ एकदमै ओखर क्या, तपाईँहरूले देख्नु भएको होला ओखर। ओखर पनि धेरै प्रकारको हुन्छ है, एउटा काश्मीरे भन्छ, एउटा चाहिँ हाम्रो बस्तीतिर हुने ओखर हो। हाम्रो बस्तीतिर हुने ओखर चाहिँ के हुन्छ भने तपाईँहरूको के भन्छ, भाइटिकामा टिका लाउँदा चाहिँ फुटाउँछ यो ओखर चाहिँ। हेर्नुहोस् हो, यो चाहिँ बोक्राभित्र छ, तपाईँलाई यो फुटाएर पनि देखाउँछु, हेर्नुहोस् ल कस्तो हुँदो रहेछ। तपाईँहरू कतिजनाले देख्नु भएको, तर यसको रुख चाहिँ यस्तो हुन्छ, हेर्नुहोस्, देख्नुभयो यो सबै ओखरको रुख है, देख्नुभयो। हाम्रो यो जङ्गलमा चाहिँ छ क्या ओखरको रुख, अनि झर्नु थालेको रहेछ। म त आज आएको थिएँ है जङ्गल, आउँदाखेरि चाहिँ देखेको। र हामीले सानोमा पनि खोज्थ्यौँ यो ओखरहरू है, यसरी झरिराखेको हुन्छ, हेर्नुहोस् है। यसलाई चाहिँ यस्तो गरेर फुटायो भने चाहिँ ओखर चाहिँ यसो निक्लिन्छ हेर्नुहोस् ल। ए देख्नुभयो, ओखर चाहिँ यसो निक्लिन्छ। यो चाहिँ भाइटिकामा यो ओखर चाहिँ हामी फुटाउँछौँ। फुटाएर चाहिँ चेलीले हामीलाई टिका लगाइदिन्छ है। यो चाहिँ भाइटिकामा फुटाउने ओखर, मतलब अब यस्तो पुरा छ यहाँ जङ्गलमा। यो त मसिनो खालके, योभन्दा ठुल्ठुलो ओखरहरू पनि हुन्छ गाइस हो, तर यो चाहिँ मसिनो खालके यहाँ चाहिँ झर्दो रहेछ। अनि अर्को कुरो के भने यो ओखरको बोक्रा, यसले चाहिँ भयङ्करै काम गर्छ गाइस। यो ओखरको बोक्राले चाहिँ के केमा काम गर्छ भन्दाखेरि यसले चाहिँ जस्तो खुट्टा हिलोले खान्छ है, यसले जुन चाहिँ जङ्गलमा हुने जुगाहरू पनि मर्छ। यसको बोक्रा चाहिँ भयङ्कर पिरो हुन्छ नि हो। यो बोक्राको चाहिँ दल दिनुपर्छ, जुगाहरू पनि मर्छ हो। अनि यसको बोक्राको हातमा लाग्यो भने चाहिँ कालै हुन्छ।
अनि गाइस, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो है कमेन्टमा भन्नुहोला र यसरी नै माया सपोर्ट गर्नु चाहिँ नभुल्नुहोला। अनि सब्सक्राइब गर्नुभएको छैन प्लिज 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 मेरो यो च्यानल लप्चन ब्रो भ्लगलाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई यति नै। फेरि पनि नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु। त्यति बेलासम्म तपाईँहरू सबैजनासँग बाई बाई।